घिमिरे उपस्थित भएको छु। र हिजो हामीले के गर्यौँ त? शब्दार्थ पढ्यौँ र शब्दार्थ पढिसकेपछि गाढा शब्दहरूको अर्थ चाहिँ बुझिसक्यौँ। र आज म तपाईहरूलाई सस्वर वाचन र शुद्ध उच्चारण गर्नेतर्फ लाँदैछु। त किन शुद्ध सस्वर वाचन गर्ने र शुद्ध उच्चारण गर्ने भन्ने कुरा प्रश्न सोध्छ, किन गर्ने त है? त जीवनी वाचन गर्ने सिप हासिल गर्नको लागि पनि हामी के गर्छौँ त? सस्वर वाचन गर्छौँ है। अनि त्यसपछि विषयवस्तुको बारेमा जानकारी लिनको लागि पनि हामी के गर्छौँ त? सस्वर वाचन र शुद्ध उच्चारण गर्छौँ हैन। त हामीले विषयवस्तुको जब हामी साहित्यकार झमक घिमिरेको बारेमा पढिसकेपछि अनि साहित्यकार झमक घिमिरेको बारेमा धेरै कुराहरू हामी के गर्न सक्छौँ त? बुझ्न सक्छौँ। उनका जन्मस्थानको बारेमा, उनका व्यवहारिक कुराहरूको बारेमा, अनि त्यसपछि साहित्यिक कृतिहरूको बारेमा, उनले जीवनमा गरेका सफलताको बारेमा, अनि त्यसपछि पाएका पुरस्कारहरूको बारेमा पनि के गर्न सकिन्छ त? जानकारी लिन सकिन्छ। अनि त्यसपछि पाठबाट सोधिएका प्रश्नहरूको उत्तर दिन र त्यस पाठमा प्रयुक्त प्रश्नहरू अर्थात् तल सोधिएका प्रश्नहरूको उत्तर चाहिँ जवाफ दिन सकिन्छ। अनि त्यसपछि भाषिक सिपको पनि विकास गर्न सकिन्छ हैन। अब भाषिक सिप, भाषाको पनि के गर्न सकिन्छ त? विकास गर्न सकिन्छ। त्यसमा तपाईले शुद्धसँग उच्चारण गरेर पढ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भाषिक सिपको पनि विकास गर्न सकिन्छ। सृजनशीलताको विकास गर्न सकिन्छ हैन। सृजनशीलता तपाईले एक दुईचोटि सस्वर वाचन गर्नुभयो भने कथा वाचन पनि गर्न सक्नुहुन्छ, निबन्ध वाचन पनि गर्न सक्नुहुन्छ, जीवनी वाचन पनि गर्न सक्नुहुन्छ हैन। राम्रोसँग चाहिँ वाचन गर्नुहुन्छ, त्यो भनेको तपाईको सृजनशीलताको विकास हुनु हो। त्यस कारणले अर्को पनि छ, शब्दलाई शुद्धसँग उच्चारण गर्न सकिन्छ अनि पाठमा प्रयुक्त गाढा शब्दहरूलाई चाहिँ के गर्न सकिन्छ त? शुद्धसँग उच्चारण गर्न सकिन्छ र परीक्षामा धेरै अङ्क ल्याउन पनि सकिन्छ। त अर्थात् परीक्षामा पनि धेरै अङ्क ल्याउनु कसरी ल्याउन सकिन्छ त? तपाईले जब पाठ पढ्नुहुन्छ र पाठ दुईपल्ट, तीनपल्ट, चारपल्टसम्म चाहिँ पढिसकेपछि अनि तपाईसँग ती ज्ञान हुन्छ र त्यो ज्ञानको आधारमा परीक्षामा सोधिएका प्रश्नहरूको जवाब तपाईहरूले लेख्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यति कुरा गरिसकेपछि तपाईमा पढाइ सिपको पनि विकास हुन्छ र लेखाइ सिप के अरे बोलाइ सिपको विकास हुन्छ। तपाईले बोल्न सक्नुहुन्छ हैन, शुद्धसँग बोल्न सक्नुहुन्छ, प्रष्टसँग बोल्न सक्नुहुन्छ, शुद्ध उच्चारण गरेर बोल्न सक्नुहुन्छ अनि त्यसपछि अनि शुद्धसँग पढ्न सक्नुहुन्छ हैन। अनि त्यस कारणले गर्दाखेरि तपाईको पढाइ सिपको पनि विकास हुन्छ र बोलाइ सिपको पनि विकास हुन्छ। त विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा म सस्वर वाचन र शुद्ध उच्चारण भन्ने कुरा लिएर आएको छु। त्यसैले म अब तपाईहरूको पाठमा रहेको जीवनी साहित्यकार झमक घिमिरेको पाठलाई सस्वर वाचन गर्दैछु। तपाईहरूसँग पनि किताब छ, तपाईहरूसँग किताब छ भने तपाईहरू पनि अगाडिमा पल्टाएर राख्नुहोस् र म सँगसँगै के गर्नुहोस् त? यसरी पढ्दै जानुहोस् है। अब म पाठतर्फ लागेँ। पाठ 5 मा रहेको छ साहित्यकार झमक है। साहित्यकार झमक यहाँ मात्रै छ, मैले झमक घिमिरे लेखिदिएको छु, केही फरक पर्दैन। अब हाम्रो शीर्षक साहित्यकार झमक रहेको छ। अब म त्यसलाई सस्वर वाचन गर्ने तर्फ जाँदैछु, तपाईहरू पनि जानुहोस्। हामी हातमा कलम लिएर कापीमा लेख्न सक्छौँ, पुस्तक पल्टाएर सस्वर वाचन गर्न सक्छौँ, शिक्षकका प्रश्नको उत्तर तुरुन्त भन्न सक्छौँ, घरबाट हिँडेर विद्यालय जान र आउन सक्छौँ र हाम्रा शारीरिक अङ्गहरू सबल भएकाले हामीले यस्ता काम सजिलैसँग गर्न सकेका हौँ। कतिपय मानिसका अङ्गहरूमा विविध कारणले विचलन आएका हुन्छन्। त्यसैले उनीहरू हात चलाउन, हिलडुल गर्न सक्दैनन्, देख्न, बोल्न र सुन्न पनि सक्दैनन्, तर आफ्नो प्रबल इच्छा शक्ति र साधनाले उनीहरूले असाधारण काम गरेका थुप्रै उदाहरण छन्। आज हामी त्यसै एकजना साहित्यकारको बारेमा पढ्छौँ ल। उनको नाम झमक घिमिरे हो। अर्को अनुच्छेदमा छ, झमकको जन्म विक्रम सम्वत 2037 साल असार 1 गते धनकुटा जिल्लाको कतुन्दे गाउँमा भएको हो। पिता कृष्णबहादुर र माता आशा देवी घिमिरेको प्रथम सन्तानका रूपमा उनले जन्म लिएकी हुन्। जन्मदा उनी अन्य शिशु झैँ देखिन्थिन्, तर उनलाई मस्तिष्क पक्षाघात जस्तो गम्भीर रोग लागेको रहेछ। यसकै असरले हुर्काउँदै जाँदा अरू शिशु सरह उनका हात गोडा सक्रिय हुन सकेनन्। उनको बोली पनि आएन र उनी बहु अपाङ्गताका अवस्थामा रहन पुगिन्। यस्तो अवस्थाकी शिशु झमकलाई उनकी हजुरआमाले बडो स्नेह र ममताका साथ हुर्काउँदै थिइन् र तिनै हजुरआमा एक दिन घरमा झमक मात्र भएको अवस्थामा अचानक परलोक भइन् र आफै हिलडुल, दिसा पिसाब गर्न र खान समेत नसक्ने झमकलाई सबै कुरामा अरूको सहयोग चाहिन्थ्यो। यी सबै काम गरेर हुर्काउने स्नेहमयी हजुरआमाको निधनपछि झमकको जीवन झन कष्टकर बन्यो। निम्नवर्गीय किसानका छोराछोरीले पाउने सुविधा भनेको रुखो सुखो खाना, एकसरो नाना र सामान्य शिक्षा हो। उनका भाइ बहिनीहरूले पनि खासै सुविधा त पाएका थिएनन्, तर जे सुविधा उनीहरूले पाउँथे अनि त्यो झमकले पाइनन्। भाइ बहिनी र साथीहरू पढ्न विद्यालय गएको देख्दा उनको मन चसक्क हुन्थ्यो, तर उनी मनमा पीडाको खेती गर्दै अनि रुँदै बसिनन्। शारीरिक अशक्तता भए पनि उनमा अद्भुत प्रतिभा र श्रवण शक्ति थियो र यिनै अडानमा प्रबल दृढता साथ उनले आफै अक्षर चिन्ने प्रयास गरिन्। प्रथम त उनले आँखाले हेरेर अक्षरको आकृति आफ्नो दिमागमा राखिन्। मन मस्तिष्कमा भरिएका ती अक्षर लेखेर उनी अरूलाई देखाउन चाहन्थिन्। हात चल्दैनथे, हिलडुल गर्न नसक्ने भए पनि गोडा भने चल्थे। त्यसैले उनी गोडाका बुढी औँला र चोली औँलाले सिङका च्यातेर धुलामा लेख्ने अभ्यास गर्न थालिन्। एकैचोटिमा प्रयास कहाँ सफल हुन्छ र? गोडा चल्ने पनि हातले झैँ लेख्न कहाँ सकिन्थ्यो र? सुरुका प्रयास सफल नभए पनि उनले हिम्मत हारिनन्। धुलो फुकेर क लेख्ने अर्को उपाय निकालिन् र उनले धुलामा टाउको घुमाउँदै फुकेर लेखेको क देखियो। यसरी लेखिएको क अरूलाई पनि देखाउन सफल भइन् र यसपछि उनले शून्यमा टाउको हलाउँदै र क लेखिन्। त्यो क उनी मात्र देखिन्। यसपछि उनले बिस्तारै गोडामा बुढी र चोली औँलाले च्यापेको सिङ्काले धुलामा लेख्ने अभ्यास गरिन्। लेख्दै जाँदा पहिलो शब्द कलम बन्यो। यसरी उनले आफ्नै तरिका, युक्ति, कडा साधना र बलबुताले अक्षर लेख्न सिकिन्। झमकलाई भाइ बहिनी झैँ कागजमा पेन्सिल र कलमले लेख्न मन लाग्थ्यो, तर उनलाई कसले कागज र पेन्सिल दिन्थ्यो र? अन्तत जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने झैँ उनले लेख्ने साधन आफ्नै प्रयासले फेला पारिन्। रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसमा गोडाको बुढी औँला चोपी अनि ढुङ्गामा लेख्न थालिन्। यसो गर्दा गोडाको औँला ढुङ्गामा घोटिएर छछती रगत बग्थ्यो। उनी यसको परवाह गर्दैनथिन् र उनलाई आफूले लेखेको अरूलाई देखाउनु थियो। यसरी लेखेका अक्षर उनले बहिनी र अरूलाई पनि देखाइन्। दिदीको प्रयासमा बहिनी मिनाले पनि अनि पुराना कापी र पेन्सिल सुटुक्क दिएर बल पुर्याउन थालिन्। यसपछि उनी गोडाका बुढी औँला र चोर औँलाले पेन्सिल च्यापेर कापीमा अक्षर लेख्न थालिन्। आफैले लेखेको कुरा अरूलाई देखाउन सफल भइन् र यसरी आफै शिक्षक आफै विद्यार्थी भई अक्षर चिन्ने र लेख्ने काममा उनी सफल भइन्। उनले आफ्नो बहुचर्चित पुस्तक जीवन कडाकी फूलमा यसको वर्णन गरेकी छन्। जीवन कडाकी फूल उनको आत्मजीवनीपरक निबन्ध सङ्ग्रह हो र यसमा उनले कष्टपूर्ण बाल्य जीवन र अक्षर चिन्न तथा लेख्न गरेको सङ्घर्षको चित्र उतारेकी छन् र आफ्नो जीवनका 30 वर्षसम्मका अनुभूतिहरूको वर्णन गरेकी छन्। नेपाली सामाजिक संस्कार र तिनका खराब पक्षहरूको पर्दाफास गरेकी छन्। सामाजिक विकृति विसङ्गतिमाथि कडा प्रहार र सुधारको सङ्घोष गरेकी छन्। आफ्नो बाल्य जीवनको करुण कहानी लेखेकी छन्। यो कृति पढ्दा जसलाई पनि आँखा रसाउँछन्। शिक्षालयमा पहिल्यै पाइलो नहालेकी झमकले लेखेको यो पुस्तक धेरै स्तरीय र बौद्धिक चिन्तनयुक्त छ। विक्रम सम्वत 2067मा यो कृति प्रकाशित भएपछि उनी राष्ट्रिय स्तरमै चर्चित भइन्। उनले विभिन्न पुरस्कार प्राप्त गरिन् र कदर पत्र तथा नागरिक अभिनन्दनद्वारा समेत सम्मानित भइन् र तीमध्ये Lions Club of Holy City Siddharthnagar भैरहवाको आयोजनामा सम्पन्न विक्रम सम्वत 2068 को नागरिक अभिनन्दन अतुलनीय छ। अभिनन्दनमा समाजको सबै वर्गका हजारौं जनताको उत्साहपूर्ण उपस्थिति थियो। सो समारोहमा झमकलाई रथारोहण सहित नगर परिक्रमा गराइएको थियो। उनलाई 2,11,000 रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। यसअघि विक्रम सम्वत 2067मा उनी नेपालमा साहित्यतर्फको नोबेल पुरस्कार मानिने 2 लाख रुपियाँको मदन पुरस्कारबाट पनि पुरस्कृत भएकी थिइन् र यसै वर्ष उनले उत्तम शान्ति पुरस्कार, शङ्कर लामिछाने पुरस्कार तथा पद्मश्री सम्मान पाइन्। यसअघि विक्रम सम्वत 2055मा उनले कविता राम बाल साहित्य प्रतिभा पुरस्कार पाएकी थिइन्। विक्रम सम्वत 2056मा उनलाई अस्वीकृत विचार साहित्य पुरस्कार प्रदान गरिएको थियो र त्यसै वर्ष उनलाई क्याप्टेन गोपाल प्रसाद जनकल्याण पुरस्कार र अपाङ्ग प्रतिभा पुरस्कार पनि प्रदान गरियो। विक्रम सम्वत 2062मा उनी डाक्टर बिमला बानी पुरस्कारद्वारा पुरस्कृत भए अनि त्यस्तै विक्रम सम्वत 2063मा धनकुट्टा प्रतिभा पुरस्कार र विक्रम सम्वत 2065मा क्षेत्रीय प्रतिभा पुरस्कारद्वारा पुरस्कृत भइन्। उनलाई विक्रम सम्वत 2057मा तत्कालीन सरकारले प्रबल गोर्खा दक्षिण बाहु चौथो उपाधि प्रदान गरिएको थियो। झमकको पहिलो प्रकाशित कृति संकल्प कविता संग्रह 2055 हो र त्यसपछि उनका कविता, कथा, निबन्ध, सङ्ग्रह गरी 8वटा कृतिहरू प्रकाशित छन्। उनका सङ्कल्प बाहेक 3 कविता सङ्ग्रह छन्। आफ्नै चिता अग्नि शिखातिर विक्रम सम्वत 2057 प्रकाशित भएको, मान्छेभित्रका योद्धाहरू 2057 र नौलो प्रतिबिम्ब 2060 उनका महत्त्वपूर्ण कविता सङ्ग्रह हुन्। उनको पर्दा समय र मान्छेहरू विक्रम सम्वत 2062 नामक दुईवटा कथा सङ्ग्रह प्रकाशित छन् र त्यस्तै बेमौसमीका अवस्थाहरू 2063 नामक निबन्ध सङ्ग्रह र सम्झनाका बाछिटाहरू 2057 नामक लेखहरूको सङ्गालो प्रकाशित छन्। उनका विविध संस्मरणको अर्को सङ्ग्रह अवसानपछिको आगमन विक्रम सम्वत 2057मा पनि प्रकाशित छ र यसबाट उनले पार्टी सङ्ग्रह भनेकी छन्। अहिले पनि विभिन्न पत्रिकामा उनका लेखहरू प्रकाशित भइरहन्छन् र 30 वर्षको उमेरमा नै उनले नेपाली साहित्यलाई यति ठूलो योगदान गरी र यो चाहन्चुने कुरो होइन। विश्वमा झमक जस्तै अवस्थामा अन्य चर्चित स्रष्टा पनि छन् र तिनमा आयरल्यान्डका क्रिस्टोफर नोलान एक हुन् र उनले Under the Eye of the Clock नामको पुस्तक लेखेका छन्। अरू व्यक्तित्वमा मेरी कक्स बेल्च वैज्ञानिक स्टिफन हकिन्स, हेलेन केलर आदिको नाम आउँछ। उनीहरू सम्पन्न र विकसित देशमा जन्मेका थिए। उनीहरू आफ्नो शारीरिक र इन्द्रिय सम्बन्धी अपाङ्गताको बावजुद विश्वमा अतुलनीय काम गर्न सफल भएका छन्। त्यसैले उनीहरूले बाँच्न, अक्षर चिन्न र लेखपढ गर्न झमकले जस्तो सङ्घर्ष सायदै गर्नु पर्यो। तथापि नेपाल जस्तो गरिब देशमा सामान्य किसान परिवारकी उनले जे गरेकी छन् अनि त्यो पनि विश्वमै अतुलनीय छ। झमक शारीरिक अपाङ्गता हुँदाहुँदै पनि अथाह क्षमता भएकी व्यक्तित्व हुन्। हिलडुल गर्न नसक्न भएर पनि आफ्ना कृति मार्फत देश विकास र परिभ्रमण गर्न सक्षम व्यक्तित्व हुन्। उनी त बोली नभएकी के अरे वाग्देवी हुन्। उनले हातले होइन गोडाले लेखेर ज्ञान र विद्या दिएकी छन्। पाठकको मन र मस्तिष्कमा प्रेरणा र सङ्घर्षको शिक्षा दिएकी छन् र यस्तो अथाह प्रेरणा र सङ्घर्षकी प्रतिमूर्ति झमक शारीरिक कमजोरीको सहानुभूतिका रूपमा मदन पुरस्कार पाएकी हुन् भनेर केहीले आलोचना पनि गरे। तर झमकका साहित्यिक रचना र अन्य सबलाङ्ग र स्तरीय साहित्यकारका कृतिहरूभन्दा कम छैनन्। आफ्नो चर्चित कृति जीवन कडाकी फूलमा उनी आफै भन्छन्, शरीर अपाङ्ग हुँदैमा विचार, विवेक र भावना अपाङ्ग थिएन, जुन कुरा अझै मानिसहरूले बुझेनन्। त्यस्ता आफैलाई मात्र पूर्ण ठान्ने र अरूलाई अपूर्ण मान्नेलाई झमकले प्रश्न छ, झमकको प्रश्न छ, अपूर्ण म कि तिमीहरू? अनि समाजको दृष्टि अपाङ्ग कि म? समाज तथा आफ्नो आलोचकलाई यस्तो चुनौती दिने झमक आफै भने ज्यादै सहिष्णु छिन्। आफ्ना आलोचकको सम्मान गर्दै उनी भन्छन्, म जति पनि लिन्छु आलोचना। आफ्नो सम्मानमा आयोजित नागरिक अभिनन्दनमा उनले गोडाले लेखेर सुनाउन लगाएकी थिइन्। मलाई मानवभन्दा माथि राखेर नबुझ्नुहोस्। यसबाट पनि उनको अहंकार शून्यता प्रस्टिन्छ। अरूको कुरा सुन्ने र बुझ्ने झमक कसैको प्रश्नको जवाब भने मुखले दिन सक्दिनन् भनी गोडाका औँलाले लेखेर दोहोरो कुराकानी गर्छिन्। उनलाई यस अवस्थामा पुर्याउन उनको परिवारका तीन नारीको महत्त्वपूर्ण भूमिका रहेको छ। ती तीन नारी हुन् जन्म दिने आमा, हुर्काउने हजुरआमा र सुटुक्क पुराना कापी र पेन्सिल दिने बहिनी मिना। उनले जीवन कडाकी फूलमा तिनैजनाको भूमिकाको चर्चा गरेकी छन्। झमकका नाममा अहिले विभिन्न संस्थाहरू सक्रिय छन् र उनका जीवनका विभिन्न पक्षहरूको अध्ययन गर्न थालिएको छ र उनका नाममा धनकुटामा झमक घिमिरे साहित्य कला प्रतिष्ठान नामको संस्था गठन गरिएको छ र झमक साहित्यका साथै चित्रकलामा पनि रुचि राख्थे र उनले राम्रा राम्रा चित्रहरू पनि तयार गरेकी छन्। अनन्त प्रेरणाकी स्रोत झमक काँडै काँडाका बीचमा फुलेकी एक सुन्दर फूल हुन्। सङ्घर्ष र साधनाकी प्राय हुन्। शारीरिक अपाङ्गता भएकाहरूका निमित्त उत्साह र भरोसाका लागि अघि बढ्न घचघचाउने व्यक्तित्व हुन्। मानव अनन्त सम्भावनाको पुञ्ज हो भन्ने कुराकी दृष्टान्त हुन्। सबैका लागि प्रेरक व्यक्तित्व हुन् र उनले सङ्घर्ष, साहस, धैर्य र साधनाका बलले जीवनलाई काँडाका बीचमा फुलाएकी हुन्। जीवनलाई सृष्टिको सुन्दर फूल भनेर प्रमाणित गर्ने झमक नेपालको राष्ट्रिय गौरव हुन्। त विद्यार्थी भाइ बहिनीहरू, मैले यसरी चाहिँ साहित्यकार झमक घिमिरेको जीवनीलाई सस्वर वाचन गरेँ। अब तपाईँहरू पनि यसलाई पटक पटक सस्वर वाचन गर्नुहोला। र आजको कक्षाको करिब करिब अन्त्यतर्फ आइसकेको हुनाले गर्दाखेरि अब तपाईँहरूलाई गृह कार्य दिने पालो भएको छ। तपाईँहरू गृह कार्य लेख्नुहोस् त। गृह कार्य रहेको छ। गृह कार्य एक, साहित्यकार झमक घिमिरे को जीवनीलाई सस्वर वाचन गर्नुहोस्। ल त आजको तपाईँहरूको गृह कार्य रहेको छ साहित्यकार झमक घिमिरेको जीवनीलाई सस्वर वाचन गर्नुहोस्, पटक पटक गर्नुहोला। र आजको कक्षाबाट म तपाईँहरूकै गुरु बिदा हुन चाहन्छु। हस्त।